गर्नु भएको छ।
अब यो कति दिनमा सकिन्छ?
अब मोटामोटी हामीले गर्दाखेरि अब एक महिनामा चाहिँ हाम्रो सबै सकिन्छ। अर्को 15 दिन चाहिँ
यसलाई सम्झाउँछौँ।
अँ
अहिले एक हिसाबको फेन्सिङ भएकै छैन।
अँ
अनि यहाँ चाहिँ अब यो एन्ट्रेन्सको लागि हामी यहाँ छुट्टै फेन्सिङ गरेर यसलाई बारले छेक्छौँ होइन।
अँ
छेकिसकेपछि जस्तो यहाँ आउने एन्ट्रेन्स यहाँ आउँछ, उतापट्टिको मान्छे यता बार गरिदियो भने उताबाट आउनुहुन्छ।
अँ
पहिला चाहिँ एउटा मात्र गेट थियो नि त, अब एउटा यहाँ मेन गेट भयो, अर्को दुई गेट भयो, अर्को तिनवटा गेट हो।
अँ
सो त्यसले गर्दा अब एक्सेस पोइन्ट चाहिँ धेरै भएको छ। अहिलेको लागि चाहिँ यसलाई सम्याइदिन्छौँ।
उम्,
सम्याइसकेपछि यसलाई फेन्सिङ गरेर चाहिँ खालि प्रोटेक्ट गर्छौँ, बाँकी ठाउँमा पार्किङ हुन्छ।
उम्,
खालि सेक्युरिटी प्रोटोकलको लागि चाहिँ के भन्छ, त्यो फेन्सिङ जति पनि एरिया हुन्छ नि त्यसको वरिपरि चाहिँ हामीले सेक्युरिटी मेन्टेन गर्नु पऱ्यो। जुन
आउँछ यो अर्को चाहिँ माथिसम्म जाने गरी सिटिङ एरेन्जमेन्ट त यहाँ फेरि आउँछ, यो यसैको प्यारलल घर बाहिर
यो चाहिँ यो तिनवटा छ नि
यो 4 नम्बर पोल भयो। अब
यहाँबाट यता जाने हो।
यो 4 नम्बर पोल भयो, 4 नम्बर पोल भयो त्यो, यो 5 नम्बर भयो, यो 6 नम्बर। यो तिनवटा चाहिँ सबै टप लेभल चाहिँ 55 मिटर हाइटमा छ पिच लेभलबाट, तर ग्राउन्डको जियोग्राफीले गर्दा यो चाहिँ तिनवटा 45 मिटरको, अनि उतापट्टिको तिनवटा चाहिँ 55 मिटर।
अँ अँ
यो अहिले यस्तो हो, यो लेभलभन्दा तल्लो लेभलको सिटिङ एरेन्जमेन्टहरू भयो। अब सेकेन्ड फेजमा चाहिँ योभन्दा माथिको जस्तो भनौँ न, यो अब यहाँ चाहिँ योभन्दा माथिको आउँछ, यो माथिको कभरसम्म, अनि यो पुरै आउँछ, अनि यो बिल्डिङ, यो बिल्डिङ, अनि यसमा बाँकी भएको पोर्सनको चाहिँ यो सबै माथिको आउँछ। अब यो सबै गर्दाखेरि
ए यो अहिले चाहिँ यहाँसम्म मात्र
त्यहाँ त्यहाँसम्म
यहाँसम्म मात्रै हो, यो माथिसम्म उठ्छ। यो सबै गर्दाखेरि यो पुरै एरेन्जमेन्ट चाहिँ
अँ
हजुर।
25,000 चाहिँ क्यापासिटी छ, यो कम्प्लिट हुन्छ। यो चाहिँ पार्किङहरू हो, यो पार्किङ हो र अरू एकाडेमीहरू भन्ने छ।
अँ
यो
ल
पारेसी।
यो जग्गा कति कति ल्याएको छौँ हामीले?
फुटबल एकाडेमी भन्छ जग्गा कति।
पहिला यो भाग युज भएको मात्रै चाहिँ एउटा गर्दाखेरि 98 रोपनी थियो, तर अहिले त अब त्यो सबै गर्दाखेरिको अवस्थामा 200 250 रोपनी आएको छ अहिले हजुर।
उम्,
यसमा चाहिँ टोटल मास्टर प्लान चाहिँ 250 रोपनीको हो। यसमा चाहिँ फेरि अहिले भइरहेको यतापट्टिको अहिले जुन त्यो रातो देखिन्छ नि हजुर, यो अहिले प्र्याक्टिस पिच हो, त्यो प्र्याक्टिस पिच अहिले भइरहेको।
उम्, अँ अँ
अब एक्सटेन्सन गर्दाखेरि त त्यहाँबाट सार्नुपर्ने हुन्छ, त्यो प्र्याक्टिस पिच सार्ने लगायतका अब डर्मिटरी बनाउँदाखेरिको त्यो तल लानु भएर त्यो सबै एरिया गर्दाखेरिको अवस्थामा चाहिँ 300 रोप्ने हाराहारीमा आउँछ।
अँ अँ ए
यो यसो जग्गा स्वामित्व चाहिँ कस्तो रहेछ भने यो टियुको हो यो,
त्यो
अँ
होइन? अनि यो टियुले क्यानलाई लिजिङ गरेको रहेछ है, क्यानलाई होइन लिज गरेको,
लिजिङहरू।
क्यानलाई
क्यानलाई लिज गरेको छ। त्यो लिज अवधि अहिले सकिन लाग्छ, अब अहिले सकिन लाग्छ, अब वैशाखसम्म सकिन्छ।
त्यो चाहिँ यही आउने वैशाखमा हजुर, त्यो 83को वैशाखमा
अब हामीले अर्को फेज गर्नुभन्दा पहिला चाहिँ त्यो लिज चाहिँ रिन्युअल गरेर टियुले लङ टर्म लिज गर्नु पर्यो।
ए ब्रिज गर्नु।
कम्तीमा चाहिँ त्यो सरकारको लगानी हो भने त्यो लङ टर्म लिज हुनु पर्यो भन्ने छ एउटा। त उहाँहरू एग्री गर्नुभएको छ।
त्यो लिजको लागि।
अब यो कति दिनमा सकिन्छ?
अब यसको लागि चाहिँ अब अहिले ढिलोमा उहाँहरूले चाहिँ अब यो 17 नोभेम्बरमा जुन एनपिएल हुँदैछ त्यो नोभेम्बरभन्दा अगाडि हामी दिन्छौँ भन्नुभएको छ।
छवटा। अँ अँ
फ्लडलाइटतर्फ प्यारापेटतर्फ फिनिसिङको काम मात्र बाँकी हो, प्यारापेटतर्फको मेजर काम सकिसकेको छ, उहाँले फिनिसिङ गरेर दिनुभयो भने चाहिँ हामी गर्न सकिहाल्छौँ।
अँ खोइ कन्ट्र्याक्टर को हुनुहुन्छ?
सरोजी,
बिजी सर।
प्यारापेटपट्टिबाट म
अब उहाँहरू प्यारापेटपट्टिको
प्यारापिट रेडी छ?
प्यारापेट त सबै रेडी छ, सबै रेडी छ।
त्यहाँबाट अब यो भित्रको काम सकिसक्यो हजुर,
के हो, कुन कन्स्ट्रक्सन, कुन कम्पनी हो?
बिजी यहाँ खास यहाँ चाहिँ तपाईँको तिनवटा जेबी हो, बिक्वे केसिडेसी बिजी, मेरो चाहिँ तपाईँको बिजी कन्स्ट्रक्सन
ए यो सबै अलमोस्ट कम्प्लिट भयो?
सबै कन्स्ट्रक्सन।
कम्प्लिटै छ, अब यो
टचअप तपाईँको फिनिसिङमा मात्रै
कति दिनमा ह्यान्डओभर गर्नुहुन्छ त?
सकिसक्यो।
हाम्रो हिसाबमा तपाईँको अब 4-5 दिनमै बाटोको ट्र्याकमा अलिकति छ 5।
सक्यो। अनि खोइ फ्लड लाइट खोइ
फ्लडलाइटको उहाँ हुनुहुन्छ, फ्लडलाइटको
लाइन होला
तपाईँ हो?
हजुर।
कुन कम्पनी हो?
हामी बिसन ईश्वरी जेबी, बिसन ईश्वरी जेबी,
हँ? ए तपाईँको नाम?
सरोज दाहाल।
ए अब कति दिन लाग्छ भन्नु थियो?
अब मोटामोटी हामीले गर्दाखेरि अब एक महिनामा चाहिँ हाम्रो सबै सकिन्छ। अर्को 15 दिन चाहिँ हाम्रो कमिसनिङ गर्न टाइम लाग्छ भनेपछि त्यही
1.5 महिना भनेपछि नोभेम्बर,
कति 1.5 महिना लाग्छ तपाईँले एनपिएललाई रेडी गर्ने हिसाबले त्यो प्रयास गर्नुपर्ने
त्यसलाई गर्दाखेरि चाहिँ त्यो इरेक्सन कम गर्दा चाहिँ हामीलाई कमिसनिङमा चाहिँ हामी नाइटमा काम गर्नुपर्ने हुन्छ त्यो।
तपाईँले नोभेम्बर 17मा त जसरी पनि भ्याउनु पऱ्यो नि त।
होइन। अनि यो त तपाईँले अब इलेक्सन त एक एक दिनमा चाहिँ भ्याउनुहुन्छ होइन, अनि यो त कमिसनिङमा केमा लाग्छ टाइम?
हजुर हजुर, त्यो इन्डिभिजुअल टेस्ट गर्ने छ, त्यसरी त्यो हामी एनपिएलभन्दा अगाडि चाहिँ कम्प्लिट
कमिसनिङ यता भएपछि यसलाई इन्डिभिजुअल टेस्ट गर्दै गर्दा भयो नि त।
त्यो त प्यारलली गर्नु पऱ्यो नि, एनपिएल अगाडि जसरी पनि सिध्याउनु पऱ्यो होइन?
हुन्छ। प्यारलली गर्नु। हस् हस्,
एनपिएल अगाडि त सक्नै पऱ्यो, जसरी नै सक्नु पऱ्यो।
होइन होइन,
अब उहाँले सक्नुपर्ने धेरै पहिला हो।
पनि 1.5 महिना पनि छैन नि तपाईँले, 1.5 महिना एक महिना
हजुर
तर यसो देख्नु भएको छ नि, यता देखिनु भएको छ तलबाट
एक महिना जान्छ पाइन्छ होइन? आज 9 तारिक भयो, 17 भनेपछि 1 महिना 8-9 दिन पाइन्छ। तपाईँले 1 महिनाभित्र चाहिँ टेस्टिङ चाहिँ सिधै पर्छ।
हुन्छ सर।
त्यो राति दिउँसो सबै काम गर्नु पऱ्यो। इक्विपमेन्ट आइसक्यो, सामानहरू आइसक्यो?
आइसक्यो सर, एउटा डिएमएक्स काउन्टर डिएमएक्स आउनु बाँकी छ, अरू सबै आइसक्यो।
कहाँ छ डिएमएस? डिएमएस भनेको के?
त्यसको कन्ट्रोल गर्ने
यो अहिलेको जुन लाइटहरू हुन्छ नि, त्यो सबै लाइटलाई कन्ट्रोल गर्ने सिस्टम।
ए कन्ट्रोल, कन्ट्रोल
अरू सबै आइसक्यो सर।
त्यो कहाँ छ अहिले?
त्यो उताबाट डिस्प्याचको लागि प्रोसेस छ सर, त्यो त एयर भएको छैन सर, त्यो त एयरलिफ्टबाट धेरै टाइम लाग्दैन सर, यत्रो डिभाइस हुन्छ सर धेरै
डिस्प्याचै भएको छैन। ए ल, त्यो छिटो ल्याउनुहोस्। अरू यहाँ सिभिल पार्ट सक्यो, इरेक्सन मात्रै बाँकी हो।
सिउ त सक्छ सर, इलेक्सन मात्रै।
इरेक्सन र इन्स्टलेसन होला होइन, लाइटको इन्स्टलेसन।
हजुर हजुर, लाइट नै आइसकेको छ कस्टमर सर, एक लट आइसक्यो।
कस्टममा किन ढिलो भयो?
140 लाइट उहाँहरूले ल्याइसक्नु भएको छ।
कस्टममा किन ढिलो भयो?
अनि
यही कस्टमर आएर बसेको छ सर, पेपर आउँदै बाँकी छ।
कस्टममा केही गरेर ढिलो भयो भने भन्नु होला।
हस् हस्,
कतै केही भयो भने।
पाराजी
ए हो,
अब ए उहाँहरूको अब
एनपिएलका 17
1 गते 17 नोभेम्बर।
नोभेम्बर, ल 17 नोभेम्बरमा यो सबै सकिनु पऱ्यो होइन।
हजुर,
होइन अब एकदम
तयारी
लाइट चाहिँ
तपाईँले
पुरा भइदिइरहेको छ।
यति लाइट भयो भने त्यो राति पनि चल्छ, बेलुका
सेड्युल बनाएर है त्योभन्दा पहिला सक्ने गरी गर्नु पऱ्यो।
अब सबै पोल आउनु पऱ्यो,
छवटै भयो भने चल्छ।
अब जडान हुनु पऱ्यो। अब
जडान हुन्छ
नभए त तपाईँहरूलाई फेरि यत्रो चाहिँ टाइममा सकिनु पऱ्यो नि।
एनपिएलभन्दा अगाडि सकिन्छ।
त्यही त
ल ल
बाहिरको फर्स्ट फेजमा यो मेन करिडोरको,
यो यसरी भयो। यो चाहिँ पछि मास्टर प्लानमा भयो भने चाहिँ यो यहाँनिर पार्किङ बन्छ, यो चाहिँ फुल पार्किङ छ, 3-4 लेयरमा हुन्छ।
ए
अनि अर्को पार्किङ यहाँ पनि छ, यो बाहिरपट्टि पनि यो
अनि अर्को अनि यतापट्टि यो पनि पार्किङ हो।
यसमा चाहिँ मेजर पार्किङको हामीले चाहिँ पब्लिक पार्किङ हुन्छ नि, यो के अरे यो बागमतीको ब्याङ्कमा त्यहाँ हो, त्यहाँ हामीले प्लान चाहिँ जग्गा छुट्याएका छौँ।
बागमती किनारतिर उतै गर्नुपर्छ पब्लिक पार्किङ चाहिँ, सबै यहाँ भित्र त सम्भावनै छैन सबै।
त्यो जग्गा चाहिँ कि त्यो अब युनिभर्सिटीसँग कुरा गरेर त्यो जग्गा चाहिँ अलिक व्यवस्थापन गर्नुपर्ने हुन्छ।
यो बस्ने छ नि, यसमा बस्ने त भइहाल्यो कि यो साइड साइडमा पनि अब त्यो एनपिएल हुँदा त त्यहाँ अट्दैन होइन।
अब अहिले अट्दैन होइन।
त्यो पनि ग्रेडिङहरू लाउनु पर्ने हो।
अब के हुन्छ होइन एरेन्जमेन्ट चाहिँ यो सिटभन्दा बाहिर अरू पनि के हुन्छ
अहिले पनि हामीले गर्छौँ। अहिले
ए यस्तो छ हजुर, अहिले हामीले प्लान गरेर चाहिँ के हो भने यो अलिकति यसलाई अब पानी कम भयो, यसलाई सम्झाउँछौँ। अहिले एक हिसाबको फेन्सिङ भएकै छैन। अनि यहाँ चाहिँ अब यो एन्ट्रेन्सको लागि हामी यहाँ छुट्टै फेन्सिङ गरेर यसलाई बारले छेक्छौँ होइन। छेकिसकेपछि जस्तो यहाँ आउने एन्ट्रेन्स यहाँ आउँछ, उतापट्टिको मान्छे यता बार गरिदियो भने उताबाट आउनुहुन्छ। पहिला चाहिँ एउटा मात्र गेट थियो नि त, अब एउटा यहाँ मेन गेट भयो, अर्को दुई गेट भयो, अर्को तिनवटा गेट हो। सो त्यसले गर्दा अब एक्सेस पोइन्ट चाहिँ धेरै भएको छ। अहिलेको लागि चाहिँ यसलाई सम्याइदिन्छौँ, सम्याइसकेपछि यसलाई फेन्सिङ गरेर चाहिँ खालि प्रोटेक्ट गर्छौँ, बाँकी ठाउँमा पार्किङ हुन्छ। खालि सेक्युरिटी प्रोटोकलको लागि चाहिँ के हुन्छ, त्यो फेन्सिङ जति पनि एरिया हुन्छ नि त्यसको वरिपरि चाहिँ हामीले सेक्युरिटी मेन्टेन गर्नु पऱ्यो। जुन यो अहिले जस्ता देखाएको छौँ नि हामीले, जस्ताको चाहिँ फुल कम्प्लिसन छ, तर त्यो जस्ता त्यहाँसम्म भयो, अब सबै जग्गा ग्राउन्ड अन्तर्गतकै परेको छ। अहिलेको लागि यो चाहिँ ओपन फिल्ड हो, पहिलेदेखि नै ओपनै हुन्छ। तर जस्तो ऊ त्यहाँ त्यो एरियाबाट चाहिँ हामी फेन्सिङ गरेर चाहिँ समिसकेपछि यसलाई इन र आउटको एउटा त्यो बाउन्ड्री चाहिँ क्रिएट गर्छौँ।
तर यहाँ यतातिर बस्ने भन्ने हुँदैन
यहाँ कोही पनि बस्दैन हजुर अहिले।
होइन होइन, यो सिट बाहेक यता जुन बिचको पार्टमा बस्छ बस्दैन।
बाहिर।
यो सबै जस्तो पहिला पनि हाम्रो हजुरको फेन्स वाल थियो नि त, वाल थियो, फेन्सिङ थियो होइन। अब अहिले यो प्रोटेक्ट भएपछि यहाँबाट मान्छे त्यहाँभित्र छिर्न भनेपछि यहाँबाट हामीले बाहिरको जुन यो जहाँ जहाँ प्याराफिट छ नि त्योभन्दा बाहिर चाहिँ 7 फिट जतिको पोल राखेर त्यहाँ काँडा पार गरेर फेन्सिङ गर्छ, जसले गर्दा टिकट काट्नेहरूलाई एक्सेस गरेर इन आउट गर्ने एउटा प्रोभिजन बनाएको छ। त्यो फेन्सिङ चाहिँ गर्नुपर्छ हामीले,
भनेपछि तपाईँले 10,000 सिट भन्दा बाहेक अरू मान्छे इन्ट्री हुँदैन।
यति हो।
ए 10,000 भने त्यति हुन्छ।
अब यता सबै यो 10,000 भयो, यो र यो गरेर अर्को हामी आफैले बनाएको जुन संरचना छ,
उताबाट
पुरानो ब्लक जुन छ
सो टोटलमा 12,000 देखि 13,000 जति हुन्छ। त्यहाँ पनि 1000, 2,000, 3,000 सबैजना वरिपरि गरेर हट्छ।
अट्छन्,
सो टोटल अहिले चाहिँ 12,000 देखि 13,000 क्यापासिटी हुने भयो।
अन्त बस्ने चाहिँ प्रोभिजन हुँदैन।
छैन, यति नै हो सर।
यति।
पोहोर पनि 16,000को रूपमा भएको थियो क्या, त्यो ग्राउन्डमा बस्दाखेरि गर्दा त्यो भएको थियो।
त्यही 13-14 हजारै हो।
यो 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 जुन छ नि प्याराफिट बनाउने, यो तल अब अर्को उठाउनलाई त फेरि अर्को उठाउने हो तलबाट,
हजुर,
हजुर हजुर, त्यहाँ हामीले यतापट्टि त अब ग्राउन्डै भएको कारणले गर्दा यतापट्टि खासै केही प्रब्लम छैन।
हजुर यो बाहिरबाट उठ्छ हजुर,
यतापट्टि स्लोप ग्राउन्ड भएको कारणले त्यहाँ हामीले प्रोटेक्सन प्यानल राखेका छौँ।
त्यहाँबाट अर्को उठाउने हो,
त्यो प्रोटेक्सन प्यानलबाट हामीले
उठ्छ हजुर, तलैबाट उठ्छ।
तलैबाट उठाउने हो,
तलबाट
खालि यो एक दुईवटा रुख चाहिँ एकदम संवेदनशीलै छ हजुर, किनभने त्यो जरा निस्किया छ यहाँ पछाडि होइन। यसलाई अलिकति यो चाहिँ फेरि
यी रुखहरू वास्तवमा हटाउनु पर्ने
यो काट्न पाइन्छ।
रिस्की नै छ क्या।
अहिले जोखिममा
हटाउनु पर्ने हो।
अरू त के हो
अब
परेको चाहिँ काट्ने हो।
भन्दा गेमको बेला मान्छे चढ्छ
मनले
अनि यसमा इआइए हामीले प्रोसेसमै छ। त्यो इआइएको लागि पनि हामीले युवा मन्त्रालयलाई अनुरोध गरेका छौँ। युवाबाट उहाँहरूकोमा जानलाई त्यो पनि अहिले खेलकुद परिषदमा गइसकेको छैन के अरे होइन।
होइन। यो यस्तो भयो, यो अहिले एक त यो बनाउँदाखेरि जुन यो जग कमजोर भएको छ नि त रुखको, अनि गेम भएको बेला हजुरको पोहोर साल त ऊ उहाँको रुखसम्म मान्छे बसेको थिए, रुख भन्नासाथ त्यहाँ बसेर फोटो आउँछ भनेर मान्छे चढ्छन्। अब झन् अहिले त कमजोर छ यो, त्यही भएर यो दुई चारवटा रुखलाई चाहिँ अलिकति व्यवस्थित गर्ने भयो यताको पनि उता।
त्यसलाई चाहिँ स्वीकृति लिएर काटिहाल्नु न,
त्यो यसलाई
यो यसो हजुर, यो
यही नै गर्नुपर्छ।
यहाँ पनि सुरु भइसक्यो।
नभइकन दिँदैन, वनले स्वीकृति दिँदैन।
हो,
यो चाहिँ पब्लिक सेफ्टी र सेक्युरिटीमै पऱ्यो है यो एकदम अलिकति यसमा चाहिँ
जानु
जोखिममा भएको चाहिँ उहाँहरूलाई भन्ने बित्तिकै काटिदिनु भएको छ।
एउटा चाहिँ उहाँहरूले काटिदिनु भयो होइन, पछि थपियो होइन, यो पनि
पाँचवटा काट्नु जोखिममा पऱ्यो।
सबै त परेन, यो अलिकति संवेदनशील ठाउँहरूको चाहिँ हो।
होइन, यो पनि जोखिम छ भन्यो भने गर्छ होला।
यसको त जुनै पनि बेला खस्ला जस्तो यो।
ल।
पछि काट्ने चाहिँ काट्नै पर्छ।